नमस्कार, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई जो स्क्रिनमा देखिरहनु भएको छ यस प्रकारको 3D animation भिडियोहरू कसरी क्रिएट गर्न सकिन्छ भन्ने बारेमा सिकाउने छु। यदि तपाईहरु पनि यस प्रकारको 3D animation भिडियोहरू आफूले चाहेको क्यारेक्टर र एनिमेसन दिएर आफ्नै भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, यहाँ गएर सब्सक्राइब गरिदिनु होला। र यदि मोबाइलबाट आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन आउँछ यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धी जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट लगातार पाइरहनु हुनेछ। तो साथीहरू, भिडियोलाई धेरै लामो नबनाइकन सुरु गरौँ। 3D animation भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो कम्प्युटरमा एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको नाम रहेको छ मुभिजु प्ले। तपाईहरुले यस प्रकार देख्न सक्नुहुनेछ। यो लिङ्क तपाईहरुले यहाँ म देखाएको छु, म जुम गरेर पनि देखाउँछु। यहाँ www.muvizu.com यो लिङ्कमा अनि तपाईहरुले यो मुभिजु प्लेको सफ्टवेयर तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। यसमा यो चाहिँ किन्नुपर्ने हुन्छ, तर तपाईहरुले केही दिनको लागि तपाईहरुले फ्री ट्रायल भर्सन यहाँबाट पनि किन्न सक्नुहुनेछ। ट्रायल भर्सन तपाईहरुले यहाँ दिएको छ, यसलाई चाहिँ तपाईहरुले केही दिनको लागि फ्रीमा युज गर्न सक्नुहुनेछ। तपाईहरुले बाई नगरिदिनु होला, किन बाई गर्नु पर्यो भने तपाईहरुले यहाँ पहिले पैसा पे गर्नुपर्ने हुन्छ। फ्री ट्रायल छ, यसलाई चाहिँ पहिले डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईहरुले चाहिँ यसलाई युज गर्नुहोस्। यदि तपाईहरुलाई मन पर्यो भने अथवा तपाईहरुलाई केही बुझ्नुभयो भने चाहिँ तपाईहरुले पछि चाहिँ तपाईहरुले यसलाई किन्न सक्नुहुनेछ। यहाँबाट तपाईहरुले फ्री ट्रायलबाट तपाईहरुले यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईहरुको मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ, सरी यो कम्प्युटरमा तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसकेपछि तपाईहरुले यस प्रकारको तपाईहरुले आइकन देख्न सक्नुहुन्छ। यसलाई म ओपन गर्छु। यसलाई चाहिँ कसरी भिडियो बनाउने त, ओपन हुँदैछ, लोडिङ हुँदैछ साथीहरू। यसलाई यदि तपाईहरुले भिडियो ट्युटोरियलहरू हेर्न चाहनुहुन्छ भने यहाँ वाच ट्युटोरियल भिडियोमा हेर्न सक्नुहुन्छ। म यसलाई क्लोज गर्छु। क्लोज गरिसकेपछि तपाईहरुले सिनहरू छान्नुपर्ने हुन्छ। कुन प्रकारको अनलाइनबाट पनि तपाईहरुले सिनहरू हेर्न सक्नुहुनेछ। सिटी कुन प्रकार आफ्नो मनपसन्दको चाहिँ तपाईहरुले आफ्नो सिनहरू, ब्याकग्राउन्ड सिन अथवा क्यारेक्टरहरू तपाईहरुले छान्न सक्नुहुनेछ। यसलाई म क्लोज गर्छु। म यसलाई चाहिँ ओपन गर्छु। यो वालालाई म जब तपाईहरुले देखाएको यस प्रकारको म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि यस प्रकारको तपाईहरुले देख्न सक्नुहुनेछ। यो रहेको छ। यसलाई म फुल स्क्रिन गर्छु। फुल स्क्रिन गरिसकेपछि यो भएको क्यामेरा अनि तपाईहरुको यो क्यारेक्टर भयो। यो क्यारेक्टरहरू तपाईहरुले यहाँबाट चेन्ज पनि गर्न सक्नुहुनेछ। क्यारेक्टरमा गएर चेन्ज गर्न सक्नुहुनेछ। यस प्रकारको यसलाई क्रिएट गर्नुहोस्। यस प्रकारको तपाईहरुले आफूले चाहेको कुनै पनि क्यारेक्टरहरू तपाईहरुले यसरी ल्याउन सक्नुहुनेछ। अनि यसलाई चाहिँ एनिमेट कसरी गर्ने त? एनिमेट गर्नको लागि तपाईहरुले डाइरेक्टमा जानुहोस्। डाइरेक्टमा गइसकेपछि क्यारेक्टर एनिमेसन यहाँ मैले यसलाई सेलेक्ट गरेको छु। यस प्रकारको एनिमेट तपाईले दिन सक्नुहुनेछ। हेर्नुहोस्, धेरै प्रकारको एनिमेटहरू छ त, हजारौँ एनिमेटहरू तपाईले देख्न सक्नुहुनेछ। यस प्रकारको तपाईहरुले एनिमेट गर्न सक्नुहुनेछ। यसलाई चाहिँ हामी रेकर्ड गर्छौँ। यो हामी ह्याप्पीमा गइसकेपछि स्विच टु प्रिपेयरमा जानुहोस्। प्रिपेयरमा गइसकेपछि यहाँ स्विच टु डाइरेक्टमा जानुहोस्। डाइरेक्टमा गइसकेपछि तपाईहरुले यहाँ देखाएको छ रेकर्डको अप्सनमा क्लिक गर्नुहोस्।
रेकर्ड गरिसकेपछि तपाईँहरूले यहाँ अटोमेटिक यहाँ सुरु हुन्छ। यसलाई चाहिँ यहाँ तपाईँहरूले यो दबाउनु पर्ने हुन्छ अथवा कुनै पनि चिज तपाईँहरूले दबाउन सक्नुहुन्छ, यहाँबाट रेकर्ड गर्न सक्नुहुनेछ। यसरी यस प्रकारको त रहेको छ। यसलाई म ब्याक गर्छु, यसलाई चाहिँ फेरि स्टप गर्छौँ। स्टप गरिसकेपछि यसलाई हामीले चाहेको खण्डमा चाहिँ यो भिडियोलाई एडिट गर्न सक्यौँ, अगाडि पछाडि कुनै पनि अगाडि पछाडि गर्न सक्छौँ। यसलाई यस प्रकारको रहेको छ। यसलाई फेरि हामी एकपटक प्ले गरेर हेर्छौँ हामीले कस्तो भिडियो बनाएको छौँ। यस प्रकारको भिडियो हामीले बनाएको तपाईँले देख्न सक्नुहुनेछ। यस प्रकार तपाईँले भिडियोहरू बनाउन सक्नुहुन्छ। यहाँ धेरै एनिमेसनहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँ हजारौँ एनिमेसन तपाईँले चाहेको खण्डमा यहाँ तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ। म यसलाई स्टप गर्छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ धेरै एनिमेसनहरू यहाँ तपाईँले पाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ यति धेरै तपाईँहरूले एनिमेसनहरू आफूले चाहेको animation fighting, sad, angry, skull, fight, evil, Hubli, guitar, bass, यिनी सब एनिमेसनहरू अलग अलग छन्। त्यो यसको भित्र पार्ट पनि धेरै अलगहरू छन्। तपाईँले यस प्रकारको देख्न सक्नुहुनेछ। यस प्रकार तपाईँले देख्न सक्नुहुनेछ। यस प्रकारको एनिमेसनहरू तपाईँले क्रिएट गर्न सक्नुहुनेछ। अनि यसलाई चाहिँ तपाईँहरूले बनाइसकेपछि तपाईँहरूले भिडियोमा कन्भर्ट गर्नको लागि तपाईँहरूले यहाँ भिडियोमा जानुपर्ने हुन्छ। भिडियोमा गइसकेपछि अप्सन आउँछ, एक मिनट रुक्नुहोस्। यहाँ चाहिँ तपाईँहरूले भिडियोहरू वाटरमार्कमा जानुहोस्। वाटरमार्क गइसकेपछि वाटरमार्क टिक गराइदिनुहोस् अनि तपाईँहरूले यहाँबाट तपाईँहरूले सेभ गर्न सक्नुहुनेछ। त साथीहरू, यो थियो आजको लागि जानकारी। यदि तपाईँहरूले यस सफ्टवेयरको बारेमा अरू पनि जान्नु छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र नबुझेको चिजहरू अथवा मनमा उठेको प्रश्नहरूको कमेन्ट तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो भने कृपया लाइक गर्न चाहिँ नभुल्नुहोला र साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। त साथीहरू, यो भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।